नबोल्नु अरे।
आला खेवासिम खाना धेर नबोल्ने, घरमा पिर नदिने, खाने तनख तन्किने,
पिर नदिने, खाने।
सुर्तीहाल्ने के।
राई दाजुभाइहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ अब मान चाड साकेला उँधौली?
के हुन्छ, के भन्नु चाहन्छु? अब राम्रो गर्ने, हाम्रो होइखामा बोखामा पुज्ने, हाम्रो भगवान् भनेको निनाम होइखामा, हाम्रो सबै होइखामा बोखामा भनेको धरती आमा, निनाम भनेको आकाश पापा। हामीले भगवान् नै भन्नु नै निनाम पापा होइखामा मामा भन्नुपर्छ। त्यसरी उँधौली उभौली मान्ने हो। हामीलाई जन्माउने होइखामा मामा निनाम पापा, हाम्रो बाबुआमा। अब भोलि हामीलाई कर्मकाण्डले कहाँ पुर्याउँछ, कहिले लान्छ, आमाले होइखामा मामाले निनाम पापाले हेरिराख्छ धलोका। अनि अब उँभौलीमा यही माग्ने हो साया, होइखामालाई साया माग्ने, निनाम पापालाई साया माग्ने।
के भनेको त साया भनेको चाहिँ?
अब धेरै हामीलाई आशिक माग्ने, आशीर्वाद, साया भनेको साया माग्ने।
ए आशीर्वाद।
हाम्रो अन्न पानी कोदो मकै धान फल हुन् सबै हाम्रो स्वास्थ्यको लाभ हुन्। सारीमा कुरीमा भनेको रोग नलागोस्, हावाहुरीले नलैजाओस्। धिया छिया भनेको हाम्रो ठुलो खोलालाई धिया भनिन्छ, सानो खोलालाई छिया भनिन्छ। अनि धिया छिया राम्रो होस्, ठुलो धिया पनि नआओस्, ठुलो छिया पनि नआओस्, राम्रोसँग हामीलाई साया दियोस् धिया छियाले पनि। धिरीलाम भनेको ठुलो बाटो, अब छिरीलाम भनेको सानो बाटो।
आशीर्वाद धेर भयो कि। अब डाक्टर चाङको लागि चाहिँ के मागिदिनुहुन्छ त अनि?
डाक्टर चाङलाई धेरै धेरै खापा कमाउनु, खापा चाहिँ वासी माराखा नखानु।
वासी माराको नखानु।
म पनि खान्छु खानु चाहिँ, तर ठिक्कसँग खाने, आफ्नो काम गर्ने, आफ्नो।
आला धेर नबोल्ने, नबोल्ने।
के अरे बुवा? के धेर नबोल्नु अरे?
आला खेवासिम खाना धेर नबोल्ने, घरमा पिर नदिने, खाने तनख तन्किने,
पिर नदिने, खाने।
सुर्तीहाल्ने के।
गङ्गा किराँतीको चाहिँ के छ त अब?